हजुर, तपाईँको नाम?
मेरो सुमति शेर्पा।
युवा इन्द्रेणी सङ्घको तपाईँ के हुनुहुन्छ है?
हजुर, म प्रेसिडेन्ट हो। हजुर।
युवा इन्द्रेणी सङ्घको यतापट्टि एउटा सिन्डिकेट छ है, त्यो सिन्डिकेट पुरा तोडफोड भएको छ।
हजुर। हजुर।
अहिले हामीलाई सिन्डिकेटको मान्छेहरूले बोलाएर, मिडियाहरू बोलाएर निकै उहाँहरूले भनेको छ। तर त्यो सिन्डिकेट तोडफोड गरेको चाहिँ युवा इन्द्रेणी सङ्घका
हजुर।
समाजलाई उहाँहरूले भन्नुभएको छ।
हजुर।
यसको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले त अस्ति नै हामीले त्यो सिन्डिकेट नतोडी नफोडी नै हेर्नुहोस् हाम्रो जिटी छ, हेर्नुहोस् उहाँहरूले हाम्रो नामहरू चिन्दा एक एकजनाको नाम जातसहित देख्छ उनीहरूले। हेर्नुहोस् उनीहरूले, हामी त अहिले हाम्रो समाजमा कतिजनाको नामहरू उनीहरूले नामसहित हामीले त्यो तोडफोड नगरी उहाँहरूले हाम्रो अलरेडी उनीहरूले जिटी गरेर चाहिँ हिजो हामी थानामा गएर उहाँहरूले फोड्नु भएको छ, को कसको खुट्टाहरू के के भएको नक्साहरू हालेर हामीलाई एलिगेसन लगाउँदैछ।
अनि होइन, तपाईँहरूलाई एलिगेसन लगाएकै छ, तर अब उहाँहरू त यो के अरे तपाईँहरूले फेरि एउटा एलिगेसन छ कि यो त तपाईँहरूले 30 लाख रुपियाँ माग्नुहुँदैछ अरे समाजकोले भनेर भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर। हजुर हजुर। हजुर। हजुर, हेर्नुहोस् त।
जस्तो एज अ पहिला चाहिँ तपाईँहरूले रेन्ट माग्नुभयो अरे, त्यसपछि के पो भन्दै थियो,
हजुर।
त्यो एउटा लिस्ट जस्तै
लिज जस्तो हो त्यस्तोहरू
हजुर हजुर हजुर।
भनेको छ तपाईँले
हजुर हजुर।
त्यसमा चाहिँ के भन्नु
के छ?
त्यस्तो हामी 30 लाखहरू किन माग्नु हेर्नुहोस् त, हामीलाई 30 लाख किन? अलरेडी हाम्रो यो अनिल थापा सरले दिनुभएको यो हाम्रो कम्युनिटीहरू भनिसक्यो। पहिला हाम्रो सानो काठको समाज घर थियो, अहिले यो हाम्रो यो सबै जिटिएबाट बनिएको होइन, अनिल थापा सरले दिनुभएको। अब हामीलाई 30 लाख किन चाहियो भन्नुहोस्। यति हो हाम्रो त्यो पर अलिक जमिन परसम्मै छ हाम्रो यो होइन समाज, हाम्रै एरिया हो। अन्त त्यहाँनिर चाहिँ उहाँहरूले गरी खानु हुँदै थियो, हामीले त्यसमा केही उहाँहरूलाई अब्जेक्सन केही गरेको छैन। जब उहाँहरूले अलिक बढाएर चाहिँ हेर्नुहोस् अहिले बाटोको पछाडि यता मुनि ओह्रालो आउने बाटोमा उहाँहरूले पिलरहरू कत्रो कत्रो हालेर हाम्रो यो वार्ड नम्बर 22मा केही घटनाहरू भयो भने एउटा ठुलो एम्बुलेन्स या यो फायर ब्रिगेडहरू छिर्ने ठाउँ पनि छैन। र उहाँहरूलाई हामीले चाहिँ यो चाहिँ नगरिदिनुहोस् भन्ने उहाँहरूले हामीलाई के के एलिगेसन गर्छ, हामी 30 लाख उहाँहरूलाई कहिले मागेको छ होइन, त्यो चाहिँ उहाँहरूले भन्नुहोस्।
त्यो त
हजुर, हामी चाहिँ पैसामा त हामी मर्ने मान्छे होइन।
के हिजोको जुन चाहिँ घटना भयो त्यसमा के समाजले जिम्मा लिन्छ भने उनीहरूले जुन चाहिँ एलिगेसन राख्छ त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हामीलाई त उहाँहरूले त अलरेडी त उहाँहरूले तोडफोड गर्यो भनेर अस्ति नै दिइसक्नु भएको छ तपाईँहरूले थानामा।
उनीहरूको भनाइ छ नि विगत 10 वर्ष कति वर्षदेखि उहाँहरूले गर्दै आएको, त्यति बेलासम्म समाजहरूले केही पनि उनीहरूलाई सुझावहरू केही पनि भनेन।
हजुर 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 हजुर
तथापि अहिले जब एउटा अफिस बनियो त्यहाँदेखि चाहिँ समाज तपाईँहरूले एउटा विरोध जस्तै गरेको छ गरेको
हस्तक्षेप गर्यो भन्ने कुरा
हजुर, हामीले उहाँहरूलाई कहिले हस्तक्षेप गरेको यत्रो वर्षसम्म। जब उहाँहरूले अलिक उता अलिक बढाउँदा चाहिँ हामीले त्यो नगरिदिनु, हाम्रो यहाँ एम्बुलेन्सहरू केही इमर्जेन्सीको लागि छर्नु हुँदैन भनेर त्यहाँदेखि चाहिँ हामीले यहाँ म्युनिसिपालिटी चेयरम्यानलाई पनि बोलाएर उहाँहरूसँग बसेकै हो। हाम्रो जुन चाहिँ लिगल हाम्रो उयो एडभोकेट छ उहाँसँग पनि बसेर उहाँहरूलाई गरेर उहाँहरूलाई केमा गर्ने कसरी तपाईँहरूले यो चिज गर्नुहोस् न भत्काइदिनुहोस् भनेर उहाँहरू नमान्नु भएको।
सुन्नुहोस्, तपाईँले जुन चाहिँ एम्बुलेन्सहरू छिर्नु सकेको छैन भने तर बाटोमै हामीले त्यो रड लगाएर बाटो ब्लक गरेको पनि देखिने, त्यो विषयमा के छ?
हजुर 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 ए हजुर हजुर हजुर, त्यो हजुर यो चाहिँ तपाईँको यो स्कुलहरू छ हेर्नुहोस् है यहाँनिर है, मन्तेश्वरी स्कुल छ, यहाँनिर पुरा बाइकहरू हेर्छ कोही बेला कस्तो गरेर एउटा बाइकले यहाँ दिदीको खुट्टामा दिएर पनि भचाइदिएको।
समाजले त लाभ हो कि के हो, के हो भन्नुहोस्।
अन्त यो स्कुलहरूले पनि सबैले नै तपाईँहरूले यो गरेर भने हामीले थानालाई म्युनिसिपालिटीलाई नै हामीले अर्डर मानेर चाहिँ यो सबै गरेर दोकानेहरूलाई सोद्धा पनि उहाँहरू एकदमै खुसी हुनुभएको छ।
होइन, त्यो दोकानीहरू त खुसी हुन्छ, तर एउटा लिङ्क रोड तपाईँहरूले क्लोज गर्नुभएको छ।
हजुर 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 होइन हामीले हजुर
यो लिङ्क रोड हो तपाईँको, यो लिङ्क रोड क्लोज गर्नुभएको छ। यस्तो त खास त नपाउनु पर्ने हो, तर समाजहरूले तपाईँहरूले लिङ्क रोड पनि बन्द गरेको छ, इमर्जेन्सीहरू धेरै हुन्छ भन्ने कुराहरू उहाँहरूको पनि आरोप छ, लिङ्क रोड बन्द गरेको पनि आरोप छ।
हजुर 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 हजुर, इमर्जेन्सीमा त हामीले त कहिले पनि बन्द गरेको छैन। यो दिउँसो यो नानीहरूको स्कुलहरूको टाइममा मात्रै हामीले बन्द गरेको छ है। हजुर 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 हजुर,
होइन, हामीले त देख्दैछौँ, तर यो दिनैभरि ताला लगाइराखेकै हुन्छ, यो त हामीले देख्दैछौँ। यो त तपाईँहरूले इमर्जेन्सी त मात्रै बन्द गरेको छ भन्ने कुरा त होइन, हामीले त देख्छौँ दिनभरि ताला नै हुन्छ यहाँनिर। यस्तो कस्तो प्रकारले मेन्टेन गर्नुहुन्छ यो चाहिँ तपाईँहरूले?
अब यो
यो चाहिँ खोल्ने बन्द गर्ने छ नि त, होइन? ताला खोल्ने बन्द गर्ने छ होइन? छ नि, बेलुका
हजुर छ नि, हजुर होइन हामीले
होइन, ताला खोल्ने बन्द गर्ने छ, तर अल टाइमै बन्द गरेकै देख्छौँ नि त हामी चाहिँ।
चाबी है खोल्छ।
चाहिँ यहाँ सुन्नुहोस् है, अब म जति भन्नु छ मेरोबाट भयो। अब यहाँ सेक्रेटरी हुनुहुन्छ मेरो बहिनी उषा लामा, उहाँहरूले भन्नुहुन्छ अब अरू चाहिँ।
नमस्ते है, म उषा लामा, युवा इन्द्रेणी सङ्घको चाहिँ म सेक्रेटरी है। आज अब हामीहरू नचाहँदा नचाहँदा पनि यो मिडियामा आउनु हामीहरू एकदमै बाध्य भयो है। कारण जो हामीमाथिनिर एउटा यता हाम्रो छेउको सिन्डिकेटको जो दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूले हामीलाई जुन प्रकारको आरोप लगाउनु भएको छ है, त्यो आरोपको हामीहरू अलिकति उनीहरूलाई जवाब दिनुको लागि चाहिँ हामीहरू आउनु करै लाग्यो। किन हामी यो मिडियामा आउने हाम्रो एकदमै हाम्रो यो मन छैन पनि, थिएन पनि होइन। अहिलेसम्म यत्रो दिन भयो, खासमा बोलाउनु पर्ने चाहिँ हामीले नै थियो, तर पनि हामीले बोलाएन, अहिलेसम्म बोलाएको थिएन है। तर अब अहिले जुन चाहिँ प्रकारको हामीलाई यो आरोपहरू लाग्यो होइन, हिजो त्यो अब तोडफोडहरूको कुराहरू गर्नुभयो उहाँहरूले होइन। पहिला अस्ति नै उहाँहरूले चाहिँ हाम्रो नाममा चाहिँ एक एकवटा नाम एड्रेसदेखिको लिएर जातदेखिको लिएर सबैमा हाम्रो पर जिडी गरिदिनु भएको रहेछ है उहाँहरूले। अनि त्यो जिडी चाहिँ अब उनीहरूले चाहिँ हामीलाई चाहिँ यो सिन्डिकेटहरू तोड्यो यो भन्ने खालको आरोपहरू लगाइराख्नु भएको छ है। त्यसको विषयमा चाहिँ अलिकति म के जनाउन चाहन्छु भनेदेखि चाहिँ हाम्रो सिन्डिकेटको दाजुभाइहरूलाई पनि है, हामीहरू कसैको पेटमा हामीहरू लात मार्ने पनि होइन, हामीहरू त्यस्तो नराम्रोपट्टि छैन पनि, गरेको पनि थिएन। अहिले यत्रो वर्ष उहाँहरूले भन्नुहुँदैछ हामीले गरेर खाँदै थियो, गरेर त्यो त थाहा रहेछ नि त उहाँहरूलाई, हामीले अहिलेसम्म उहाँहरूलाई अब्जेक्सन गरेको छैन भनेर चाहिँ थाहा रहेछ त। 10 वर्षसम्म हामीले उहाँहरूलाई केही गरेको छैनौँ, गरिरहनु भएको थियो, खाइरहनु भएको थियो, मिलेर हिँडिरहेको थियो हामीहरू है। तर बादमा चाहिँ यहाँ अहिले अस्ति हामीहरू यो कति तारिकको छ भनेदेखिको चाहिँ एकछिन पर्खिनुहोस् है, यहाँ हाम्रो एउटा फोटो आएको छ। यो फोटो चाहिँ यहाँ हेर्नुहोस्, मिडियामा म देखाइदिन्छु है। यो फोटो चाहिँ कहिले खिचेको भनेदेखिको उहाँहरूले जुन चाहिँ काठको जुन चाहिँ पुरानो सिन्डिकेट थियो उहाँहरूको चलाउनु हुँदै थियो, हामीले यहाँ समाजकोले पनि उहाँहरूलाई कुनै प्रकारको हामीले अब्जेक्सन गरेको थिएन। तर यो 27 तारिकको दिन मैले खिचेको फोटोमा चाहिँ उहाँहरूले चाहिँ यो जुन चाहिँ पुरानो उनीहरूको सिन्डिकेट थियो, काठको सिन्डिकेट थियो, त्यो सिन्डिकेटलाई चाहिँ उहाँहरूले चाहिँ कङ्क्रिटको बनाएर अझै त्यो हाम्रो समाजदेखिको अलिकति उतापट्टिनिर हाम्रो जग्गा हो, समाजको एरिया हो नि त यो। समाजको एरियामा चाहिँ उहाँहरूले चाहिँ यो दोकान थाप्दाखेरि चाहिँ हामीले अब्जेक्सन गऱ्यौँ। यो 27 तारिक हामीले यो फोटो खिच्यौँ। 27 तारिक यो फोटो खिचिसकेपछिदेखिको हामीले उहाँहरूलाई म्युनिसिपालिटी चेयरम्यानकोमा गएर हामीले यो चेयरम्यानकोमा हेर्नुहोस्, चेयरम्यानलाई बुझाएँ हामीले यो यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो प्रकारको यहाँनिर इलिगल काम हुँदैछ कि समाजको एरियामा समाजलाई पनि एक वचन नसोधिकन उहाँहरूले चाहिँ यस्तो काम गर्नुहुँदैछ होइन, यो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् भनेर चाहिँ हामी चेयरम्यानलाई भेट्नु जाँदाखेरि चाहिँ चेयरम्यानले चाहिँ त्यहीँनिर हामीलाई उनीहरूको सिन्डिकेटको सेक्रेटरीहरूलाई बोलाएर चाहिँ कुरा गर्यो। त्यहाँनिर कुरा गरिहेरिकन चाहिँ चेयरम्यानले चाहिँ अब यो कुरालाई चाहिँ मिलाइदिन्छु भनेर चाहिँ भन्नुभयो होइन। मिलाइदिन्छु भनेर चाहिँ हामीहरू घर फर्केर आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै चेयरम्यानको कुरालाई पनि एकदमै त्यो कुनै प्रकारको उनीहरूले ध्यानै नदिकन बनाएको बनाएकै थियो। बनाउँदा बनाउँदै चाहिँ त्यहाँदेखिको बादमा फेरि चेयरम्यानले आएर चाहिँ यहाँनिर हामीहरू चेयरम्यान पनि आउनुभएको थियो। यहाँ कुरा गरेर चाहिँ चेयरम्यानले पनि अब एउटा दुईपट्टिको पक्षलाई राखेर चाहिँ कुरा मिलाउने कोसिस गर्नुभयो चेयरम्यानले। अन्त चेयरम्यानको कुरा पनि उहाँहरूले मान्नु भएन। अन्त नमान्दाखेरि चाहिँ चेयरम्यानले भन्नुभयो अब ठिकै छ होइन, यो तपाईँहरूले बनाउनु हुँदै रहेछ अहिलेसम्म चाहिँ, यो चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस्, स्टप गरिदिनुहोस् जबसम्म चाहिँ यो कुरा मिल्दैन भनेर भन्दाखेरि चाहिँ चेयरम्यानले त्यो भनेर जानुभएपछिदेखिको चाहिँ उहाँहरूले चाहिँ पाल टाँगेको थियो वरिपरि। अन्त त्यो पाल टाँग्दाखेरि चाहिँ त्यो पालभित्रभित्र चाहिँ उनीहरूको भित्र रातिभित्रतिर चाहिँ काम हुँदै थियो, उनीहरूको काम हुँदै रहेछ हुँदै रहेछ। त्यहाँदेखिको हुँदा हुँदै एकैचोटि हामीले ह्वात्तै देख्यो कि उनीहरूले बाहिरबाट चाहिँ एकदम टाइल्सहरू लगाएर दरवाजा सर्वाजा बनाइसकेको। किनभने त्यो त चेयरम्यानले रोक्नु भएको हो नि त, चेयरम्यानले नगर्नु भन्नुभएको थियो नि त। तर उहाँहरूले चाहिँ नटेरिकन चाहिँ त्यो गर्नुभयो, चेयरम्यानको कुरालाई पनि नसुनिकन गर्नु भएर चाहिँ उहाँहरूले चाहिँ फेरि त्यहाँदेखिको त्यो गरिसकेपछिदेखि चाहिँ यहाँनिर उनीहरूले हेर्नुहोस् है, यो यस्तो प्रकारले बनाउँदै गयो उनीहरूले। त्यहाँदेखि फेरि हामीले यो बनाउँदै गर्दाखेरि चाहिँ मिडियामा फेरि यो हेर्नुहोस् राम्ररीसँगले यो यसरी बनाउँदैछ खुल्ला, उनीहरूले पहिला पाल टाँगेर बनाउँदै थियो, यो पाल झारेर चाहिँ त्यहाँदेखि यो खुल्ला गरेर बनाउनु थाल्यो। यो खुल्ला बनाउनु थालेपछि त्यहाँदेखि फेरि हामीले एकपल्ट गएर सदरमा यहाँ थानामा गएर हामीले एउटा जिडी गरेको थिएँ। यो 9 तारिक 2 महिना होइन, फेब्रुअरी 2024मा गरेको छ। हामीले एउटा जिडी गरेर चाहिँ हामीले त्यहाँनिर सरलाई भन्यो है, यो चाहिँ अब माथिबाट पनि काम रोकिदिनु भएको थियो, तर पनि उहाँहरूले चाहिँ नटेरेर चाहिँ जबरजस्ती नै उहाँहरूले काम गर्नुहुँदैछ है, अन्त यसको लागि चाहिँ तपाईँहरूले केही गरिदिनुहोस् भनेर भने हामीले त्यहाँनिर कम्प्लेन गरिराखेर हामी यहाँ आएपछिदेखिको बादमा पुलिस प्रशासन पनि आएर हेरिदिनु पनि भयो उहाँहरूले होइन। त्यति बादमा हामीले फेरि के गर्यो, अब उहाँहरूले चाहिँ त्यो कम्प्लिट बनाइसक्यो, त्यो हामीले चेयरम्यानले पनि रोक्दैछ त्यो काम नगर्नु भनेर भन्दा भन्दाखेरि पनि उहाँहरूले कम्प्लिट गरेर ताला लगाउनु भएको रहेछ। त्यहाँदेखि हामीले भोलिपल्ट आएर यहाँ हामीले 3वटा ताला लगायौँ यहाँनिर।
थपी हामीले ताला, किनभनेदेखि जबसम्म कुरा मिल्दैन यो सिन्डिकेटले पनि खोल्नु सक्दैन, समाजले पनि गर्नु सक्दैन भनेर हामीले ताला लगाएको हो नि त। यो तालालाई पनि उहाँहरूले चाहिँ फोरेर यहाँ हेर्नुहोस्, यो ताला हामीले तिनवटा ताला लगायो है। यो सटरमा पनि हामीले यसरी ताला लगाएको छ, यहाँ सटरमा हामीले ताला लगाएको छ है। यहाँ हेर्नुहोस्, सटरमा हामीले यसरी ताला लगाइराखेको हो नि त। यो ताला हामीले समाजकोले लगायो। जबसम्म समाजको मान्छे र उनीहरू बिचमा एउटा नेगोसिएसनमा आउँदैन तबसम्म चाहिँ हामीहरू यो ताला चाहिँ यहाँ यतिकै होस् भनेर हामीले ताला लगाएर गयो। तर बादमा उहाँहरूले फेरि फुटाएर यहाँ हेर्नुहोस्, दैलो भङ्गै यस्तो बनाउनु भएको छ है, दैलो फुटाएर यस्तो बनाउनु भयो होइन। त्यहाँबाट फेरि यो दैलो फुटाएपछिदेखिको चाहिँ हामीहरू फेरि यहाँनिर सेकेन्ड फेरि हामीले जिडी गरे, फेरि सेकेन्ड जिडी गरे। हामीले कुनै पनि गैर कानुनी हामीले कुनै कानुनलाई हातमा लिएको छैन। हामीले फेरि सेकेन्ड यो जिडी गरेको छ 9 तारिक 3 महिना 2024 गरेको छैन। यो गरे हामीले। यो गरिसकेर फेरि सरहरूले फेरि हामीहरू गएर हेरिदिन्छु भन्नुभयो थानाबाट। त्यहाँदेखि थानाबाट हामीले फेरि सरहरू आएर हेर्नु भएपछि हामीले त्यो दरवाजामा हामीले यो लगायो प्लाइ, हेर्नुहोस् प्लाइ ठोकेको छ हामीले दरवाजामा यसरी। यो चाहिँ अहिले हामीले त्यो मोबाइलमा देखाउनु अलिकति असुविधा हुन्छ भनेर मैले प्रिन्ट आउटै गरेर है क्लियरै गरिदिएको छु। यो प्लाइ निकालेर चाहिँ उहाँहरूले फेरि ताला ठोक्नु भएको रहेछ अस्तिको दिन। ताला ठोकेर चाहिँ उहाँहरूले चाहिँ अब एकदमै गीतहरू एकदम लाउड भोल्युममा चाहिँ मोबाइल के अरे यो गाडीतिर गीतहरू बजाएर पुरा रमहरू यो के केहरू बोकेर हिँड्दै हिँड्दै थियो त्यहाँनिर होइन। त्यहाँदेखि हामीले थानामा गएर फेरि सेकेन्ड यो अस्तिको दिन यो भर्खर 6 तारिकको दिन हामीले जिडी गरे। यो जिडी गरेर चाहिँ हामीले सबैजनाको नाम पनि दियो। हामीले समाजको जति मेम्बरहरू छ है उहाँहरूले एकदमै यहाँनिर चाहिँ अब हामीलाई प्रोभोक गर्ने काम गर्दैछ उहाँहरूले। अन्त यो चाहिँ तपाईँहरूले हेरिदिया जाओस् भनेर चाहिँ हामीले यो जिडी गरेर जस्तो हामीहरू घर फर्केर आयो, हाम्रो नाममा उहाँहरूले जिडी गरिदिनु भएको छ। उल्टा हामीले तोडफोड गर्यो भनेर। यो ताला कसले फोरेको लु भन्नुहोस्, यो मिडियाले पनि हेरिदिनुहोस्, यो कसले चाहिँ गरेको लु भन्नुहोस्, समाजले लगाएको ताला दरवाजा कसले तोड्यो लु भन्नुहोस्। यस्तो गरिरहेको छ। यो ताला त हामीले लगाएको नि त, हामीले कति कति पैसा खर्च गरेर ताला लगायो, हामीले झगडा गर्नुको लागि गरेको होइन नि त यो। त्यसको बादमा यहाँ यो जिडी गर्नुभन्दा अगाडि हामीलाई एउटा सिन्डिकेटले एउटा चिठी पठाउनु भयो कि हामीलाई एउटा तपाईँहरूले मिटिङ कल गरिदिनुहोस् भनेर चिठी पठाउनु भयो। ठिकै छ नि त, हामीहरू पनि त्यस्तो नराम्रो मान्छे होइन, हामीहरू नमिल्ने कुरो गरेको होइन। जुन एरियामा चाहिँ उहाँहरूले अलिकति अब हाम्रो जुन चाहिँ उयसमा एरियामा उनीहरूले अलिकति ओभरल्याप गरेर चाहिँ बनाउनु भएको छ, त्यो चाहिँ कसलाई सोधेर बनाउनु भयो, किनभने समाजको एरिया हो नि त त्यो होइन। अन्त त्यो भनेर हामीले कुरा गर्दैछौँ, उहाँहरूले चाहिँ हामीलाई कुरा अलिकति मिलाइदिनुहोस् भनेर चाहिँ एउटा चिठी पठाउनु भयो। हामीले पनि एउटा रिटर्नमै हामीले उहाँहरूलाई चिठी दिएर बोलाए पनि हामीले प्रेसिडेन्टहरू आउनुभयो, प्रेसिडेन्टहरू राम्रो कुरा गर्नुभएको थियो त्यहाँनिर। तर त्यो बिचमा एकजना लास्ट आवरमा चाहिँ अब उसलाई हामीले पहिला कहिले पनि देखेको पनि थिएन होइन, ऊ मान्छे आएर बिचमा कुरा बिगार्ने मान्छे उहाँ होइन, उसले गर्दाखेरि यो सब कुरा बिग्रेर गयो। त्यहाँदेखिको चाहिँ हामीले यो जिडी गरेको हो नि त, अस्ति 6 तारिकको दिन जिडी यो गएर हामीले जिडी गऱ्यो। यो जिडी गरिसकेपछि बाद उनीहरूले चाहिँ हामीलाई यिनीहरूले चाहिँ हामीले तोडफोड गर्यो भनेर त्यो प्रकारको हामीलाई आरोप लगाइरहेछ उनीहरूले,
तपाईँहरूलाई उहाँहरूले तोडफोड गरे भन्दैछ, तपाईँहरूले फेरि होइन भन्दैछ, तपाईँलाई के लाग्छ यो तोडफोड गर्ने चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
आरोप लगाएको छ। अब यहाँ हेर्नुहोस् है, अब त्यसो पनि हामीलाई आरोप त उनीहरूले लगायो अरे, लु ठिकै छ, उनीहरूले हामीलाई आरोप लगायो अरे, तोडफोड गरे अरे, तोडफोड गरे के चाहिँ बिगार भएको छ त्यहाँ लु भन्नुहोस्, को मान्छे मऱ्यो त्यहाँनिर? कसैलाई त हामीले मार्केट त गरेको छैन त, हामी त समाजको लागि बोल्दैछ नि त, हो कि भन्नुहोस् है। त्यो अघि दिदीले भन्नुभएको जस्तै अगाडिपट्टिनिर हेर्नुहोस्, एउटा एम्बुलेन्स छिर्ने जग्गा छैन त्यहाँनिर, पानीको गाडी आउँदा यति डरलाग्दो त्यहाँनिर ट्राफिक जाम भइदिन्छ, त्यहाँनिर कन्जेस्टेड छ, त्यहाँनिर बिमारी हुँदाखेरि एम्बुलेन्स छिराउने जग्गा छैन, त्यहाँनिर फायर ब्रिगेड छिराउने जग्गा छैन, स्ट्रेचर छिराउने जग्गा छैन। अहिले जुन चाहिँ त्यो क्ल्याम्पको कुरा गर्नुहुँदैछ, क्ल्याम्पको लागि हामीले हेर्नुहोस्, क्ल्याम्पको लागि हामीले सबै यहाँ हेर्नुहोस् त, क्ल्याम्पको लागि पनि हामीले चेयरम्यानदेखिको लिएर म्युनिसिपालिटीदेखिको लिएर ट्राफिक अफिसमा गएर थानामा, सदर थानामा गएर पर्मिसन लिएर हामीले लगाएको क्ल्याम्प हो नि त यो। यो क्ल्याम्पको लागि पनि अहिले यति बिघ्न यहाँनिर के अरे यो सिग्नेचरहरू उठाइरहेको छ, तर यहाँ बसोबासो गर्ने मान्छेको सिग्नेचर छैन नि त यहाँनिर, कसैको पनि छैन। किन जति पनि यहाँ बसोबासो गर्ने मान्छेहरू उहाँहरू सबै खुसी नै हुनुहुन्छ यो कुरोमा होइन। अहिले यहाँ सिन्डिकेटहरू खोल्नु भएको छ, यहाँनिर गर्नुहुँदैछ सिन्डिकेट होइन। सिन्डिकेटमा एकजना मान्छे पनि देखाइदिनुहोस् तपाईँहरूले कि 22 नम्बर वार्डको, गाउँको नभन्नुहोस्, वार्डको एकजना मान्छे निकालेर देखाउनुहोस् न त। हाम्रो वार्डको छँदै छैन नि यहाँनिर। हामी त यो वार्डवासी हो, यहाँको हामीहरू यहाँको बासिन्दा हो, हामीहरू यहाँको भोटरहरू, हामी यो जग्गामा भोट लगाउँछ, हामी यहाँ जन्मेको मान्छेहरू, यहाँ खेलेको मान्छे, यहाँ अहिले जहाँनिर उहाँहरूले सिन्डिकेट बनाउनु भएको छ होइन, 10 वर्ष जस्तो भयो भनेर भन्नुहुँदैछ उहाँहरूले। त्यो जग्गामा त हामी यहाँनिर त सबैजना खेल्ने मान्छेहरू छ नि त। यहाँनिर त्यो टाइममा त्यहाँ जग्गा थिएन, त्यहाँ एउटा पाइप खाली थियो, यहाँनिर धुप्पीको रुख थियो, त्यति बेला यहाँनिर पूजाहरू हुन्थ्यो यहाँनिर यो समाज घरको जग्गामा।
खाली थियो,
अन्त त्यस्तो जग्गा यो समाज घर हो, यो समाजको एरिया हो यहाँ। तर उहाँहरू चाहिँ बाहिरबाट आएर चाहिँ यहाँनिर चाहिँ अहिले हाम्रो जग्गामा हामीहरू नै यहाँनिर हेलित भइरहेछ नि त। हामीलाई नै, हामीहरू नै यो जग्गामा आफ्नो जग्गामा हामीहरू डरसरी भइरहेछ नि त।
डरसरी भइरहेको छ हो।
अब
उहाँहरूले पनि भन्नुहुँदै थियो कि हामी पनि बाहिरबाट त आएको होइन, हामी कमान बस्तीतिरबाट आएको, हामी पनि बाहिरको त होइन नि त, हामी पनि यहीँको त हो भन्ने कुरा उहाँहरूले गर्नुभयो।
माने हामीले उहाँहरूलाई बाहिरबाट आएको भन्ने कुरो गरेन होइन, बाहिरबाट आएको भन्ने कुरो गरेको होइन, तर हाम्रो पनि वार्डमा, हाम्रो पनि गाउँमा, वार्डको कुरै नगर्नुहोस्, अहिले गाउँभित्र यति बिघ्न बेकारी छ, पढ्ने शिक्षित केटाहरू छ, केटीहरू छ, सबैजना बेकारी बेकारी छ नि त। के गर्ने भएदेखि हामीहरू पनि गर्नु सक्थ्यो नि त त्यहाँनिर होइन, हामी पनि सिन्डिकेट खोल्नु सक्थ्यो होला, हामी पनि एउटा दोकान गरेर गर्नु सक्थ्यो होला।
त्यो ठाउँको सक्थ्यो हो त।
तर त्यो एरिया नै यस्तो प्रकारको कन्जेस्टेड एरिया छ भन्दैछु त। त्यहाँनिर भोलिको दिनमा के भयो भने, दिन घटना भयो भने एउटा फायर ब्रिगेड छिर्ने जग्गा छैन त्यहाँनिर है। अन्त त्यसले गर्दा हामी कसैले पनि यहाँनिर हामी हाम्रै मान्छेलाई त हामीले हाम्रै गाउँको यहाँको बासिन्दालाई त हामीले दिएको छैन होइन, तर पनि उहाँहरूलाई त हामीले गरेर खानु दिँदै थियो नि त यत्रो वर्ष।
दिइरहेको थियो
तर उहाँहरूले चाहिँ एकैचोटि हामीलाई चाहिँ यस्तो प्रकारको यहाँनिर त्यो हाम्रो जग्गामा चाहिँ उहाँहरूले चाहिँ ओभरल्याप गरेर बनाउनु भयो होइन। यो कुरो गर्दाखेरि चाहिँ हामीलाई यस्तो प्रकारको आरोप लगाउनु लु भन्नुहोस् त।
30 लाख चाहिँ हामीले कहिले मागेको?
30 लाख हामीले कहिले माग्यो लु भन्नुहोस् त।
असम्भव।
उहाँहरूले के भन्दैछ, हामीले उहाँहरूलाई के भन्यो, उहाँहरूले चाहिँ अहिले हामीलाई ढाकढुकीमा मिलाइदिनुहोस् भनेर भन्दैछ। के कारणले ढकढुकीमा मिलाइदिनु भनेर भन्नुहुँदैछ लु भन्नुहोस् त। ढाकढुके, हजुर,
तपाईँहरूलाई चाहिँ ढाकढुकमा मिलाइदिनु।
हजुर, हामीलाई उल्टा
ढाकढुकीमा मिलाइदिनुहोस् तपाईँहरूले भनेर भन्दैछ हामीलाई। ढाकढुकीमा मिलाइदिनुहोस् भन्नुको मतलबै जमिन हाम्रो हो नि त, जमिन हाम्रो हो र उहाँहरूले मिलाइ माग्नु हुँदैछ नि त, ढाकढुकीमा मिलाइदिनुहोस्
त्यो क्वेसन गर्दाखेरि चाहिँ कति भन्दा 30 लाखको कुरा आयो।
नभए हाम्रो जमिन छैन, कसरी
भन्दैछ नि त। हाम्रो जमिन नभएदेखि हामीलाई यहाँ हेर्नुहोस्, अनित थापा सरले दिनुभएको है, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
जमिन छ हो नि, हामी समाजकैबाट
हामीलाई सरले हाम्रो सानो काठको एउटा यो उयो मात्रै थियो होइन, समाज सानो काठको समाज घर थियो, यत्रो कम्युनिटी हल बनाइदिनु भएको छ सरले हामीलाई होइन।
कम्युनिटी हो त,
हामीलाई हाम्रो जमिन नभए, हाम्रोमा यो कागजपत्र नभएदेखि, हाम्रोमा डकुमेन्ट्सहरू केही त्यस्तो प्लानहरू केही नभएदेखि यो बिल्डिङ बनिने थिएन नि त। अन्त उहाँहरूले चाहिँ कुन आधारमा चाहिँ हामीलाई ढाकढुकीमा मिलाइदिए भनेर भन्दैछ। ढाकढुकीमा मिलाइदिए भन्नुको मतलबै उहाँहरूले हामीलाई माग्नु भएको हो नि त, हाम्रो जमिन हो र माग्नु भएको।
हाम्रै जमिन
अन्त अब यो हाम्रो कुनै संविधानमा पनि छैन कि हामीले समाज बेचेर खाने। हामी त समाजको एउटा कार्य गरिरहेको छ नि त, समाजलाई राम्रो कसरी हुन्छ नि। यहाँ हेर्नुहोस्, अब यहाँ हामीले यो क्ल्याम्पको कुरा भयो होइन, यो क्ल्याम्प लगाउँदाखेरि गाउँको मान्छेहरू सबैजना खुसी छ। बेलुका रातभरि हामीहरू खुल्ला राखिदिन्छ, रातभरिमै आउँछ, पानी हुन्छ जे हुन्छ। राति दिउँसोको लागि त सबैजनाकोमा हामीले चाबी दिएको छ कि इमर्जेन्सी पऱ्यो भने चाबी खोलिदिन्छ। म्युनिसिपालिटीको गाडी आउँदाखेरि, मैलाको गाडी आउँदाखेरि गाडी खोलिदिन्छ होइन।
तर यो क्लेमको विषयमा आउनु है, यो क्लेम चाहिँ भन्दैछ यो होटल एरियाहरू भयो, अब होटलमा अब तिनीहरू यत्रो यत्रो सुटकेस हुन्छ, यसरी बोकेर लानुपर्छ, त्यहाँनिर बोक्नु साह्रो पर्छ, अल्झेर मान्छे लड्छ, अस्ति एकजनालाई चोट लाग्यो भन्ने कुरा पनि उहाँहरूले गर्यो। यो क्लेमकै कारणले गर्दा।
होइन, यो चाहिँ यस्तो हो, क्ल्याम्पको कारण चाहिँ क्ल्याम्पको कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ गाउँभित्र होटेल जो जसको छ नि उहाँहरूले अब्जेक्सन गर्नुभएको हो नि त। यो यहाँ यताको होटेल लाइनकोले अब्जेक्सन गर्नुभएको छैन, किनभने उहाँहरूले चाहिँ यहाँभित्रबाट चाहिँ गाडी छिराएर भित्र लानु, उनीहरूको थलोमै गाडी पुऱ्याउनु प्यासेन्जर पुऱ्याउनु भन्ने खालको प्रकारको उनीहरूको सोचाइ छ नि त यहाँ।
त्यही हो।
अनि मान्छेले एयरपोर्ट जस्तो त्यत्रो ठुल्ठुलो एयरपोर्टमा त एउटा आफ्नो लगेजहरू उचालेर हिँडाउँछ भनेदेखि त्यो सानो एउटा त्यो क्ल्याम्पलाई उठालेर हिँड्नु सक्दैन लु भन्नुहोस् त। अन्त क्ल्याम्पको चाहिँ त्यस्तो खालको छ होइन। अब हामीहरू चाहिँ अब क्ल्याम्पलाई चाहिँ हामी त्यस्तो प्रकारले रोकेको। खासमा चाहिँ क्ल्याम्प चाहिँ के कारणले लगाएको भन्दा यहाँनिर नानीहरूको मोन्टेसरी स्कुल छ है, मसिनो नानीहरूको, यतापट्टिनिर मस्जिदको स्कुल छ, यहाँनिर बुढाबुढी हाम्रो त यो त हाम्रो त गाउँ हो नि त, घाम ताप्नु बस्नुहुन्छ यहाँ, बढी यहाँ हुनुहुन्छ बुजुर्ग होइन, उहाँनिर ओल्ड एजको मान्छे, उहाँलाई अस्ति बाइकले तानेर कहाँ माथिसम्म लगेर जानुभयो भन्नुहोस् त। बाइक यति डरलाग्दो स्पिडमा आउँछ त्यो बाइकहरू, उनीहरू के को हतारमा हिँडेको हुन्छ अब उनीहरू होइन, त्यस्तो प्रकारको स्पिडमा हिँड्छ। यहाँनिर मान्छे गाई हिँडिरहेको हुन्छ, स्टुडेन्टहरू हिँडिरहेको हुन्छ, बाटोघाटो यस्तो असुविधा बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ क्ल्याम्प हामीले त्यस्तो प्रकारले रखाए। त्यो क्ल्याम्प पनि हामीले एकदम इलिगल प्रकारले गरेको छैन, किनभने हामीले म्युनिसिपालिटी सदर हामीले ट्राफिक अफिसदेखिको लिएर सबैलाई नै हामीले पर्मिसन मागेर नै गरेको छ।
हुन त तपाईँहरूले पर्मिसन माग्नुभयो, म्युनिसिपालिटीलाई माग्नुभयो, ट्राफिकलाई माग्नुभयो, तर कुनै पनि एउटा यस्तो ओपन पब्लिक रोडलाई यसरी ब्लक गर्नु भनेको त एउटा अलिकति इलिगलै आएन तपाईँहरूको समाजको तर्फबाट?
हजुर, होइन, यसलाई ब्लक भन्दैन नि, यसलाई ब्लक भन्दैन कि, किनभने यति पार्किङ यति बिघ्न गरिदिन्छ कि तपाईँहरूले देख्नु भएको छैन।
पर्मिसनै मागे तापनि
पार्किङ यति डरलाग्दो गरिदिएको हुन्छ, पार्किङ दुई साइडबाट बाइक यसरी चेपेर राखिदिएको हुन्छ। अन्त हामीहरू स्कुल नानीहरू पुऱ्याउनु जाँदा पानी परेको बेलामा यति डरलाग्दो असुविधा हुन्छ, दुईजना मान्छे क्रस गर्ने बाटो हुँदैन त्यहाँनिर, छाता ओढ्नु कि त्यो बाइकलाई साइड दिनु कि त्यस्तो प्रकारको यहाँ हामीलाई असुविधा हुन्छ र चाहिँ हामीले चाहिँ पार्किङ यो क्ल्याम्प चाहिँ त्यसले लगाएको है। हामीले कसैलाई बाटो रोक्नु, यो गाडी नहिँडोस् भन्नुको लागि होइन, इमर्जेन्सीमा हामी जहिले तहिले खोलिदिएकै हुन्छ होइन, जसलाई पनि हामीले परेको बेलामा खोलिदिएकै हुन्छ। त्यसले गर्दा चाहिँ क्ल्याम्प चाहिँ हामीले त्यस्तो प्रकारले लगायो होइन। अरू चाहिँ अब यहाँनिर बादमा फेरि हामीले अर्को के पनि छ हाम्रो,
आखिरीमा समाजले चाहिँ सिन्डिकेटसँग के चाहन्छ त?
अब सिन्डिकेटसँग हामीले के चाहिन्छ होइन, सिन्डिकेटसँग हामीले के चाहिन्छ होइन, सिन्डिकेटलाई चाहिँ सिन्डिकेटले चाहिँ समाजले
चाहन्छ के चाहन्छ, के चाहन्छ नि?
हामीलाई के छ
सिन्डिकेटसँग चाहिन्छ होइन नि, सिन्डिकेटले समाजबाट के चाहन्छ त्यो हो नि त कुरा त।
समाजलाई
किन समाजको एरियामा बनाइरहेको छ उनीहरूले भनेपछि समाजबाट उनीहरूले के चाहन्छ? हामीले त उनीहरूलाई त त्यति भन्दैछ कि उनीहरूले त्यो जुन चाहिँ समाजको त्यो जग्गा बनाएको छ त्यो त चेयरम्यानले पनि तोडिदेऊ भनेर भनेको थियो होइन, हामीले पनि त्यो भनेर भन्यो, उनीहरूले तोड्नेपट्टि त कुरा आएन, उल्टा हामीलाई नै एलिगेसन लगाएर दुनियाँभरको गरी सरले त्यति बेला पनि भन्नुभएको चेयरम्यानले तपाईँहरूले यो मिलाउनुहोस्, त्यो तोडिदिनुहोस्, तपाईँहरूले यहाँनिर समाजकोहरूलाई बिमारीहरू आउँदाखेरि एउटा दुईवटा गाडी एम्बुलेन्सहरू राख्ने यसो जग्गाहरू बनाइदिनुहोस्, तपाईँहरूले मिल्नुहोस्, तपाईँहरूले एउटा समाजलाई किराय जस्तो एउटा लिज जस्तो दिनुहोस् भनेर भन्नुभएको थियो सरले होइन। उनीहरू न किराय दिनु मान्छ न लिज दिनु मान्छ, उनीहरूले हामीलाई 3 लाखमा ढाकढुकेमा दियो भनेर भन्दैछ। भन्नुको मतलब 3 लाखमा ढाकढुकेमा दियो भन्दैछ, अहिले 30 लाखको कुरा चाहिँ उनीहरूलाई कसले चाहिँ गरेको रहेछ त्यो भन्नुहोस् न हामीलाई।
कसरी आयो?
30 लाखको कुरा कसले गरेको छ उनीहरूले?
उहाँहरूले भन्नुभएको है 3 लाखको कुरा
3 लाख, 3 लाखको र 2 लाखको।
भने समाजलाई चाहिँ उहाँहरूले लिज दियो भने चाहिँ समाज एग्री हुन्छ यो कुरामा?
अब यो चाहिँ समाजको एरिया हो होइन, त्यसले गर्दा हामीले पनि त्यही भन्दैछ कि भोलिको दिनमा चाहिँ फाल्टु मान्छेहरू आएर यो अहिले जति उनीहरूले बनाए त्यसलाई अझै ठुलो बनाएर नलैजाओस्, मान्छेलाई कन्जस्टेड नहोस् होइन, यहाँनिर हिँड्ने मान्छेलाई अप्ठ्यारो नहोस्, असुविधा नहोस् भन्नुको लागि मात्रै हामीले रोक्नु खोजेको हो नि त त्यो होइन।
मन परेन।
तर उहाँहरूले चाहिँ अब हामीलाई नै एलिगेसन लगाएर हामीलाई नै दुनियाँभरको आरोपहरू प्रत्यारोपण गरिरहेको छ होइन।
उहाँहरूले अर्को कुरा पनि भन्नुभएको छ, उनीहरूको त भिडियो के अरे सिसी क्यामेराहरू रहेछ, फुटेजहरू डल्लै छ, हामी उयो गर्न सक्छौँ भनेर भन्दैछ। के भन्नु चाहनुहुन्छ यसमा चाहिँ?
हजुर, अब त्यो सिसी
फुटेजमा 3जना केटाहरू छ, 2जना 3जना केटाहरू, त्यसपछि केटीहरू थियो भनेर उहाँले कुरा गर्नुभयो, त्यसमा चाहिँ कसलाई सम्बोधन गर्नुहुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस् है, सिसी क्यामेरामा उहाँहरूले देख्नुभयो अरे होइन, हामीले यहाँ हाम्रो त अहिले भन्नु है भनेदेखि त हाम्रो त केटाहरू त छैन पनि, समाजमा सबै केटीहरूले नै चलाउँदैछ। अब उनीहरूले भन्दैछु त अघि मैले तपाईँहरूलाई भने त होइन, उनीहरूले जस्तो प्रकारको हामीलाई आरोप लगायो, जस्तो प्रकारको हामीलाई उनीहरूले जिडी गरेर गरेपछि उनीहरूको जग्गामा गएर अहिले हामीले त्यो गऱ्यो भने उहाँहरू मान्छ लु भन्नुहोस् त? उनीहरूको जग्गामा गएपछि त मान्दैन नि त उनीहरू। यहाँ हामीले त नराम्रोको लागि गरेको छैन भन्दैछु त, यहाँ हामीले डाइसलाई रोक्यो, यहाँ डाइसको यहाँनिर अगाडिपट्टि डाइस खेलाउँथ्यो, हामीले चेयरम्यानदेखिको लिएर पुलिसदेखि सबै प्रशासनलाई हामीले पर्मिसन मागेर डाइस रोक्यो। उहाँहरू पनि अब मान्नुभयो, उहाँहरू अहिले एकदमै डाइस खेलाउनु हुँदैन, बुझ्ने मान्छे चाहिँ त्यस्तो हुन्छ।
खुसी हुनुभयो। राम्रो
अनि अब मिल्ने मान्छे, मिल्ने पक्षको मान्छेहरू हो नि त उहाँहरू चाहिँ, उहाँहरू जानुभयो त, छोडेर जानुभयो त होइन। उनीहरूले भिडियो फुटेज जुन चाहिँ भिडियोमा हामीहरू आयो भनेर भन्नुहुँदैछ नि, अब यो बाटो हो, राति को को हिँड्छ हिँड्छ, लु हामीहरू आयो भनेदेखि हामीहरू त बेलुका त अहिले त हामीहरू आउँछ पनि बेलुका, किनभनेदेखि क्ल्याम्प अस्ति भर्खर चोरी भयो ओमेगाको, जुन चाहिँ त्यो सिसी क्यामेरामा हेर्दाखेरि मान्छे चिन्दैन हामीहरू पनि, 3जना केटाहरू छ, त्यो पनि यस्तो टोपी लगाउने केटाहरू छ, 3जना केटाहरूले क्ल्याम्प उठाएर लगिदिएको छ हेर्नुहोस् है।
हजुर मास्क लगाएको छ।
अन्त त्यो क्ल्याम्प हामीले 3पल्ट भइसकिसक्यो लगाएको, समाजले कतिपल्ट बनाउनु लु भन्नुहोस् त। त्यसले गर्दा हामीहरू एकपल्ट पेट्रोलिङमा चाहिँ बेलुका भएकै कुरो आउँछ हामीहरू। अब त्यसमा अरू के देख्यो के देखेन त्यो हामीलाई थाहा छैन होइन। अब त्यो केटाहरू को आयो को गएन त्यो पनि हामीलाई थाहा, किनभने यहाँ त टुरिस्टहरू हिँडिबस्छ, त्यो को कोहरू हिँडिबस्छ, त्यसमा चाहिँ हामीलाई भन्नु केही पनि छैन होइन। समाजबाट चाहिँ सिन्डिकेटलाई चाहिँ हाम्रो चाहिँ त्यही छ। अनि यो कुरामा चाहिँ अब उनीहरूले अब होइन, उहाँहरूले चाहिँ अब यसो पार्टी पक्षलाई पनि कुरा गर्नुभएको छ भनेदेखि त हामी पनि पार्टीकै मान्छे हो होइन। म चाहिँ यही भन्न चाहन्छु कि प्लिज पार्टी पक्षको मान्छेहरू चाहिँ यो समाज बिचमा चाहिँ इन्भल्भ नभइदिनुहोस्, किनभने हामीले पनि उहाँहरूलाई इन्भल्भ गर्नु सक्दैन, गर्दैन, किनभने उहाँहरूलाई पनि अप्ठ्यारो, पनि अप्ठ्यारो होइन, उहाँहरूलाई पनि बोल्नु असुविधा हुन्छ यस्तो कुरोहरूमा है।
होइन गरेको छैन।
त्यसले गर्दा जो पनि अब पार्टीबाट कसै इन्भल्भ हुनुहुन्छ भने चाहिँ यो समाजको मामला, यो समाजको कुरो लिएर चाहिँ तपाईँहरू चाहिँ प्लिज दया गरेर समाजको कुरोमा चाहिँ पार्टी पक्षको चाहिँ इन्भल्भ नभइदिनुहोस्। हाम्रो समाजको पक्षबाट चाहिँ यही बिन्ती छ हाम्रो चाहिँ, यही भन्न चाहन्छु।
समाजको यही बिन्ती छ हाम्रो।
धन्यवाद। लास्टमा चाहिँ अब अन्तमा जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भनेदेखिको सिन्डिकेटसँग पनि हाम्रो त्यस्तो डरलाग्दो पर्सनल केही त्यस्तो नराम्रो छैन, दुश्मन छैन है। उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भन्नु खोजेको हो भनेदेखिको चाहिँ उहाँहरूलाई चाहिँ हामीले कि चाहिँ लिजमा कि चाहिँ एउटा किरायमा होइन, कम्तीभन्दा कम्तीमा अमाउन्टमा भए पनि हामीसँग चाहिँ एउटा नेगोसिएसनमा आयो भनेदेखिको चाहिँ हामीहरू चाहिँ उनीहरूसँग चाहिँ त्यस्तो नराम्रो गर्ने पक्षमा चाहिँ छैन है। किनभनेदेखिको हामीले लिज या के अरे किरायमा गऱ्यो भनेदेखिको चाहिँ हाम्रो समाजको जग्गा समाजकै बस्छ भन्ने मात्रै हो हाम्रो होइन। त्यस्तोतिर अरू त्यस्तो हाम्रो
यदि उहाँहरूले महिनै पछि किराय दियो भने चाहिँ समाज एग्री नै हुन्छ कुरा
हजुर एकदम हामीहरू चाहिँ त्यसमा हामी चाहिँ समाज जग्गा चाहिँ आफ्नो होस् भन्ने मात्रै हो हाम्रो एग्रिमेन्ट र उसमा मात्रै हो हाम्रो चाहिँ अडिएको चाहिँ हामीहरू त्यसमै चाहिँ हामीहरू अडिग थियो होइन।
फेरि हामीलाई त्यत्रो बिर्सिँदैन, त्यति थुप्रो थुप्रो पनि त मागेको छैन।
त्यति हो हाम्रो भनाइ चाहिँ। धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद मिडियाहरू।
समाजै बेच्दैन हामी।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।